प्यारी बहिनी, वर्षौँ भइगयो है घरको आँगनीमा तिम्रा पाइतला छेउमै बजेको रेडियोमा तिजको भाकासँगै लय मिलाएर नाच्दा म घरको पेटीमा बसेर जोड जोडले थपडी मारेको। वर्षौँ भइगयो है मन्दिरमा तिजको भिड लागेको भन्दै मैले तिमीलाई हाँस समाउँदै भिड छिचोल्दै मान्छेहरू गोलो बनाएर बसेको ठाउँमा नाच्न लगाएको। त्यही बेला झन्डा बुर्जा खेलेर तिमीले 35 रुपियाँ जितेर आइसक्रिम खाएको। वर्षौँ भइगयो है माउली हजुरबुवाले राति 12 बजे उठाएर दर खुवाएको। हामी आँखा मिच्दै मिच्दै उठेर कति बेला खाएको अनि कति बेला भुसुक्क निदाएको। अहिले त हाम्रो घरको ए साँच्चै तिम्रो माइतीको आँगनले तिम्रो छमछम बज्ने पायलका पाइतलाको स्पर्श नपाएको। अचेल त माउली हजुरबाका आँखा राति 12 बजे खुल्दैनन् होला कि? त्यो मन्दिर, त्यो झन्डा बुर्जा खेलाउने दाइले हामीलाई बिर्से होला न कि? परदेश बसेको चौथो वर्ष भो। अचेल त प्यारी भान्जी पनि तिमी सँगसँगै हात हल्लाउँदै नाच्छिन् होला कि? तर बहिनी, म नभए पनि माइतीको आँगनीले तिमीलाई सम्झिएको होला। एक्ला बाआमालाई तिम्रो न्यास्रो लाग्यो होला। एक रातका लागि भए पनि जानु ल बहिनी। घरमा जसरी पनि चाँजो पाँजो मिलाउनु है बहिनी। बाआमाको चाउरिएका गालामा मुस्कान छर्न, घरको आँगनीको न्यास्रो मेटाउन बहिनी तिमीलाई हरितालिका तिजको धेरै धेरै शुभकामना। बहिनी तिमीलाई हरितालिका तिजको धेरै धेरै शुभकामना।